नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल पुस 9 गते सोमबार, मार्ग शुक्ल पक्ष चतुर्दशी तिथि, तदनुसार डिसेम्बर 25 सन् 2023, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोर्खापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारलाई समावेश गर्दैछौ। संक्रमणकालीन न्यायमा सहमति जुटाउन पहल गोर्खापत्रमा समाचार शीर्षक रहेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका विषयमा सहमति जुटाउन शीर्ष नेताहरूबीच छलफल भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, कांग्रेसका नेता रमेश लेखक सहभागी बैठकमा संक्रमणकालीन न्यायमा सहमति जुटाउने प्रयास भएको हो। प्रधानमन्त्रीले संक्रमणकालीन न्यायका विषय टुंगो लगाउन बारम्बार शीर्ष नेतृत्वसँग छलफल गर्दै आउनु भएको छ। नेपाल सरकार र तत्कालीन विद्रोही पक्ष नेपाल कम्युनिष्ट पार्टी माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पुग्दा समेत टुंगो लाग्न सकेको छैन। नेपाली कांग्रेसका नेता रमेश लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐनसहित विचाराधीन विधेयकका विषयमा छलफल भएको जानकारी दिनुभयो। शीर्ष नेताहरूसँग समितिमा विचाराधीन विधेयकका विषयमा छलफल भयो। उहाँहरूलाई मैले विधेयकका विषयमा अहिलेसम्म गरेका काम, उपसमितिबाट भएका सहमति र असहमतिका विषय ब्रिफिङ गरे। मैले नमिलेका चार विषय, त्यसमा पीड़ित पक्षको धारणा, सर्वोच्च अदालतबाट भएको फैसला र अन्तर्राष्ट्रिय समुदायको चासोबारे जानकारी गराए। बैठकमा सहभागी लेखकले भन्नुभयो। उहाँले शीर्ष तहको बैठकमा विधेयकलाई चाँडै टुंगोमा पुर्याउनुपर्छ भन्नेमा सबै नेता एकमत रहेको जानकारी दिनुभयो। संक्रमणकालीन न्यायमा सहमति जुटाउन पहल आजको गोर्खापत्र दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो। त्यसैगरी गोर्खापत्र दैनिककै अग्रपृष्ठको अर्को समाचारलाई लिँदैछौ। जहाज खरिदमा विवाद नहोस् प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जहाज खरिद प्रक्रियामा कुनै त्रुटि र विवाद नहुने गरी पारदर्शी ढंगले काम गर्न निर्देशन दिनुभएको छ। आइतबार सिंहदरबारमा पर्यटन मन्त्रालय र खानेपानी मन्त्रालयको संयुक्त ब्रिफिङ तथा छलफल कार्यक्रममा उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, नेपालमा जहाज खरिद प्रकरणमा जहिले पनि प्रश्न उठ्ने गरेको छ। यसपटक त्यस्तो गल्ती नहोस्। जहाज खरिद प्रक्रिया 100% सही र पारदर्शी हुनुपर्छ। यसपटकको खरिद प्रक्रियामा विगतका जस्तै कुनै पनि प्रश्न नउठुन्, कुनै त्रुटि नहोस्। उहाँले पर्यटक मैत्री नभएका नीति नियम बदलेर भए पनि पर्यटकका लागि नेपालमा सहज वातावरण बनाउनतर्फ सोच्नुपर्ने विचार व्यक्त गर्नुभयो। देशमा नेगेटिभिटी यति बढेको छ कि जतिसुकै राम्रो काम गरे पनि आलोचना मात्रै गर्ने संस्कृति बढेको छ। राम्रो काम नदेख्ने रोग बढ्दो छ। दर्शक श्रोता पनि नकारात्मक कुरा र गालीमा बढी रमाउने भएका छन्। यस्तो प्रत्यक्ष फाइदा कुनै पनि पृष्ठभूमि नभएका, योगदान नभएका, लक्ष्य नभएका अराजनीतिक शक्तिले लिन खोज्दैछन्। जहाज खरिदमा विवाद नहोस् प्रधानमन्त्री, गोर्खापत्र दैनिकमा समाचार रहेको छ। बढो विदेशी लगानी गोर्खापत्र दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। एक वर्षको अवधिमा प्रत्यक्ष विदेशी लगानी एफडीआई को प्रतिबद्धता र लगानी दुवै बढेको छ। अर्थतन्त्र लयमा आउन थालेसँगै विदेशी लगानीमा सुधार आएको हो। लगानीका लागि अनुकूल वातावरणसँगै नीतिगत सुधार पनि भएका कारण वैदेशिक लगानी बढ्दै गएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालू आर्थिक वर्ष 2080-81 को 4 महिना साउनदेखि कार्तिकमा खुद प्रत्यक्ष वैदेशिक लगानी 3 अर्ब 64 करोड़ रूपियाँ भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो लगानी 42 करोड़ 92 लाख रूपियाँमा सीमित थियो। चालू आर्थिक वर्षको पहिलो 4 महिनामा खुद प्रत्यक्ष वैदेशिक लगानी 2 अर्ब 65 करोड़ रूपियाँले धनात्मक छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो लगानी 1 अर्ब 40 करोड़ रूपियाँले ऋणात्मक थियो। लाभांश र रोयल्टी बापत बाहिरिएको रकम बढ़ी भएको अवस्थामा खुद प्रत्यक्ष वैदेशिक लगानी ऋणात्मक देखिएको हो। यस्तै भदौ महिनामा खुद प्रत्यक्ष वैदेशिक लगानी 3 अर्बले धनात्मक थियो भने अघिल्लो वर्षको सोही अवधिमा 80 करोड़ 97 लाख रूपियाँले ऋणात्मक थियो। असोजसम्म 3 अर्ब 37 करोड़ रूपियाँले खुद प्रत्यक्ष वैदेशिक लगानी धनात्मक रहेकोमा अघिल्लो वर्षको सोही अवधिमा 7 करोड़ 96 लाख रूपियाँले धनात्मक रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। बडो विदेशी लगानी गोर्खापत्र दैनिकमा समाचार रहेको छ। त्यसैगरी गोर्खापत्र दैनिकै अग्रपृष्ठबाट अर्को समाचारलाई लिँदैछौ। लम्पी स्किनबाट पशु धनमा क्षति, राहत कुर्दै किसान समाचार शीर्षक रहेको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 13 फटक शिलाका कुलप्रसाद तिवारीको गाई मरेपछि किलो रित्तो भएको 4 महिना पूरा भएको छ। आर्थिक रूपमा विपन्न उहाँ सरकारले उपलब्ध गराउने भनिएको क्षतिपूर्ति बापतको रकम पर्खिएर बस्नु भएको छ। उहाँले धेरै स्थानमा स्थानीय तहले राहत दिएको कुरा सुने पनि आफ्नो गाउँमा कहीँ कतैबाट कुनै पनि सहयोग नपाएको गुनासो गर्नुभयो। धुलीखेल नगरपालिका 12 शंखु पाटी चौरका गायत्री आचार्यको पनि लैनो गाई लम्पी स्किनका कारण मरेको थियो। 1 लाख रूपियाँ पर्ने गाई मरेपछि राहत पाउने आशमा रहनुभएकी उहाँले हालसम्म स्थानीय, प्रदेश र संघीय सरकारबाट कुनै पनि राहत नपाएको गुनासो गर्नुभयो। लम्पी स्किनबाट पशुधनमा क्षति, राहत कोर्दै किसान गोर्खापत्र दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो। त्यसैगरी गोर्खापत्रको अग्रपृष्ठमा नै अर्को समाचार रहेको छ। संचार माध्यमले पुलको काम गर्नुपर्छ समाचार शीर्षक रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी संचार माध्यमले सरकार र जनता बीचको पुलको भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। गोर्खापत्र संस्थानको विराटनगर प्रकाशन गृहको आइतबार अवलोकनपछि उहाँले सरकारले गरेका राम्रा काम जनताका बीचमा लैजाने र सरकारप्रति जनताको आशा, अपेक्षा र गुनासालाई सरकारसम्म पुर्याउने विशेष भूमिका जरूरी रहेको बताउनुभयो। उहाँले सरकारी संचार माध्यम बढी स्वायत्त र स्वतन्त्र भई जनताप्रति उत्तरदायी बनुन् भन्ने सरकारको अपेक्षा रहेको चर्चा गर्दै सरकारले गरेका सकारात्मक कामलाई अर्थपूर्ण रूपमा प्रवाह गर्न आवश्यक पर्दा आलोचनात्मक समेत हुनुपर्छ उहाँले भन्नुभयो। संचार माध्यमले पुलको काम गर्नुपर्छ। आजको गोर्खापत्रमा रहेको समाचार हो यो। स्वास्थ्य मन्त्रालयले खोसो वीरका बिरामीले 133 वर्षदेखि पाइरहेको खाना खाजा आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। स्वास्थ्य मन्त्रालयले वीर अस्पतालका बिरामीलाई खाजा र खानाका लागि दिइने बजेट कटौती गरेको छ। स्थापनाकाल अर्थात 133 वर्षदेखि वीरले बिरामीलाई दिनको 4 पटक खाना र खाजा उपलब्ध गराउँदै आएको छ। तर चालू आर्थिक वर्षदेखि बजेट कटौती भएपछि यो सुविधालाई निरन्तरता दिन गाह्रो भएको अस्पतालले जनाएको छ। अस्पताल प्रशासनका अनुसार गत आर्थिक वर्षसम्म मन्त्रालयले बिरामीको खाजा खानाका लागि वार्षिक 1 करोड़ 68 लाख बजेट दिँदै आएको थियो। तर चालू आर्थिक वर्षदेखि बजेटको अभाव देखाउँदै यो शीर्षक कटौती भएको हो। साउनदेखि अस्पतालले बिरामीलाई उधारोमा खाजा खाना ल्याएर खुवाउँदै आएको छ। तर अब आन्तरिक स्रोतबाट पनि धान्न गाह्रो भएकाले अस्पताल प्रशासनले खाजा खानालाई बन्द गर्ने स्थितिमा पुगेको बताएको छ। वीरमा औसत दैनिक 500 बिरामीलाई खाजा खाना खुवाइन्छ। बिहान ब्रेकफास्ट, बिस्कुट, दूध र बिहानको खानामा दाल भात, तरकारी र कुखुराको मासु, दिउँसोको खाजामा चना, अण्डा तथा बेलुकीको खानामा दाल भात, तरकारी र रोटी खुवाइन्छ। यसबाहेक सुगरका बिरामीलाई रोटी र आईसीयूमा रहेका र अन्य बिरामीलाई डाक्टरको सल्लाह अनुसार खानेकुरा दिइन्छ। यो समाचारमा केही भनाइलाई समेत उद्धृत गरिएको छ। अर्थले बजेट नै कम दिएपछि कटौती भएको हो। मोहन बहादुर बस्नेतको भनाइलाई उद्धृत गरिएको छ। उहाँ स्वास्थ्य तथा जनसंख्या मन्त्री हुनुहुन्छ। अर्थ मन्त्रालयले स्वास्थ्य क्षेत्रलाई बजेट नै कम दिएकाले वीर अस्पतालले बजेट घटेको हो। खाना खाजा लगायतका 5-6 वटा शीर्षकमा दिने बजेट कटौती गरिएको छ। तर यस विषयमा मैले अर्थ मन्त्रालयसँग कुराकानी गरेको छु, बजेट मागेको छु, सायद आउँछ होला। त्यसैगरी अर्को भनाइलाई उद्धृत गरिएको छ। न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतको भनाइरहेको छ। गत वर्ष अस्पतालमा बेड संख्या 500 थियो, त्यति बेला बजेट 1 अर्ब 43 करोड़ थियो। अहिले बेड संख्या थपेर 900 पुर्याइएको छ। तर स्वास्थ्य मन्त्रालयले चालू आर्थिक वर्षमा 73 करोड़ मात्र बजेट दिएको छ। यसपटक त बिरामीलाई खुवाउने खाना खाजा र अक्सिजनको बजेट समेत कटौती गरेको छ। मन्त्रालयले बजेट कटौती गरेपछि साउन यता खाना खाजा र अक्सिजन उधारोमा प्रयोग गरेका छौं। सप्लाई गर्नेले न्यू खोजेर खाना र अक्सिजन बन्द गरिदियो भने समस्या हुन्छ। आन्तरिक स्रोतबाट लामो समयसम्म जो गर्न पनि गाह्रो हुने अवस्था छ। स्वास्थ्य मन्त्रालयले खोसो वीरका बिरामीले 133 वर्षदेखि पाइरहेको खाना खाजा। आजको नयाँ पत्रिका दैनिकमा यो समाचार रहेको छ। एमालेको मध्य पहाड़ी यात्रापछिको 7 निष्कर्ष र संकल्प कार्यान्वयनका लागि सुरुमा ध्यानाकर्षण, त्यसपछि जनदबाव। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा यो समाचार रहेको छ। एमाले पूर्व पश्चिम मध्य पहाड़ी लोकमार्ग केन्द्रित 18 दिने झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको 7 निष्कर्ष र संकल्प सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आइतबार संचारकर्मीसँग वृहत अन्तर्क्रिया कार्यक्रम मार्फत एमाले 14 मक्सिरदेखि 1 पुससम्म सञ्चालित यात्राको निष्कर्ष र संकल्प सार्वजनिक गरेको हो। यात्रामा अनुभूत गरेको अनुभव र समस्यालाई निष्कर्ष र संकल्प सहित 32 बुँदामा सूचीकृत गरेको एमाले कार्यान्वयनका लागि तीनै तहका सरकारसँग छलफल, ध्यानाकर्षण र जनदबावको रणनीति अख्तियार गर्ने जनाएको छ। आइतबारै अध्यक्ष केपी ओलीले मध्य पहाड़ी जनताको माग र आवाज सम्बोधनका लागि ठोस र विस्तृत छलफलका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवासँग प्रस्ताव गरेको जानकारी दिनुभयो। झुलाघाट चिवा भन्ज्याङ यात्राका सम्बन्धमा प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवालाई के भनेको छु भने गठबन्धनसँग, सरकारसँग, प्रधानमन्त्रीसँग गर्नुपर्ने थुप्रै कुरा रहेका छन्। ओलीले भन्नुभयो, यात्राका क्रममा त्यहाँ मध्य पहाड़का जनताका भूगोलका मागलाई लिखित रूपमै पनि प्रस्तुत गर्छौं। त्यसमाथि विस्तृत छलफल आवश्यक छ र विकासको क्रमलाई अगाडि बढाउनुपर्छ। केपी ओली भन्नुहुन्छ, विश्वविद्यालयमा 4-5 वर्षको कोर्स गरे जति शिक्षा मिल्यो। समाचारमा उपशीर्षक रहेको छ। झुलाघाट चिवा भन्ज्याङ यात्राका सम्बन्धमा प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवासँग छलफल भयो। पहाड़का जनता भूगोलका मागलाई हामी लिखित रूपमै पनि प्रस्तुत गर्छौं। करिब 3 हप्तामा दुर्गम बाटाहरू छिचोलेर हामीले हिउँ परेको पनि अनुभव लियौं र र्याफ्टिङ चलाएको पनि देख्यौं। टन्टलापुर घाममा पनि सभा गर्यौं। त्यसैगरी यो समाचारमा 7 बुँदामा अगाडि सारिएका विषयहरू पनि रहेका छन्। मध्य पहाड़का समस्या समाचार शीर्षकमा एमालेको मध्य पहाड़ी यात्रापछिको 7 निष्कर्ष र संकल्प कार्यान्वयनका लागि सुरुमा ध्यानाकर्षण, त्यसपछि जनदबाव शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी प्रसंगहरू। सुन तस्करीको अर्को खतरनाक जालो, 138 किलो सुन तस्करी भएको खुलासा आजको नेपाल समाचार पत्रले प्रकाशित गरेको खबर हो यो। पछिल्लो पटक 14 किलो सुन तस्करी प्रकरणले सुन तस्करीको अर्को खतरनाक जालो उजागर गरेको छ। उक्त प्रकरणमा पक्राउ परेका मिनबहादुर घले सहितको टोलीले पटक पटक गरी हालसम्म विदेशबाट 138 किलोग्राम सुन अवैध रूपमा भित्राएको खुलासा भएको छ। यसअघि गत साउन 2 मा 61.7 किलोग्राम सुन पक्राउ परेको थियो। गत मक्सिर 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 14 केजी सुन बरामद गरिएको विषयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले बनाएको छानबिन समितिले छानबिन गरी तयार पारिएको प्रतिवेदनमा सो तथ्य खुलाइएको हो। सुन तस्करीको अर्को खतरनाक जालो, 138 किलो सुन तस्करी भएको खुलासा आजको नेपाल समाचार पत्रमा खबर रहेको छ। संघीय निजामती विधेयक 4 महिनादेखि प्रमाणित हुन नै सकेन। आजको नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ। सरकारले गत संसद अधिवेशनमा नै संसदमा दर्ता गर्ने निर्णय गरे पनि संघीय निजामती सेवा विधेयक सम्बन्धी निर्णय झण्डै 4 महिनादेखि अलपत्र परेको छ। संसद चालू रहेकै अवस्थामा गत भदौमा बसेको मन्त्री परिषद बैठकले संघीय निजामती सेवा विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको थियो। संघीय निजामती विधेयक 4 महिनादेखि प्रमाणित हुन नै सकेन। आजको नेपाल समाचार पत्रमा खबर रहेको छ। रातु नदीमा अतिदोहन, ठेक्का 3 फिट, उत्खनन 9 फिट। आजको अन्नपूर्ण पोस्ट दैनिकमा अग्रपृष्ठमा समाचार रहेको छ। महोत्तरीको बर्दिवास स्थित रातु नदीको उत्खननको विषयमा स्थानीय जनप्रतिनिधि र ठेकेदारको एउटै बोली छ। त्यहाँ 3 फिट मात्रै खनिँदैछ र तर खोलाको वस्तुगत स्थिति भने ठ्याक्कै उल्टो छ। उत्खननले बनेको खाडलमा पसे मान्छेलाई बाहिरबाट देखिँदैन। संघीय सरकारका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेत बर्दिवास नगरपालिका 9 रातु खोलामा भइरहेको अवैध उत्खननबारे स्थलगत निरीक्षण गर्न पुग्दा स्थानीयको दुखेसो सुनेर निशब्द बन्नुभयो। रातु नदीमा अतिदोहन, ठेक्का 3 फिट, उत्खनन 9 फिट। आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। थप 5 उद्योगको लाइन काटियो। आजको राजधानी दैनिकमा खबर रहेको छ। उद्योगी, व्यवसायी र मजदूरको विरोधका बावजुद नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रंक लाइन विवादमा फसेको थप 2वटा उद्योगको बिजुली काटिदिएको छ। शुक्रबार 4वटा उद्योगको लाइन काटेपछि उद्योगी र मजदूर सरकार विरूद्ध आएका थिए। थप 5 उद्योगको लाइन काटियो। राजधानी दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। खानेपानीमा आइरनको मात्रा बढी। आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ। सिराको सरकारी कार्यालय, सार्वजनिक निकाय तथा स्थानीय तहमा सूचना अधिकारी तोक्न अहम भूमिका निर्वाह गर्ने शाह सम्मानी शीर्षकको समाचार रहेको छ। त्यसैगरी खानेपानीमा आइरनको मात्रा बढी समाचार शीर्षक रहेको छ। मध्य प्रदेशका 8वटै जिल्लाको खानेपानीमा आइरनको मात्रा आवश्यकता भन्दा बढी पाइएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना जनकपुरको पानी परीक्षण प्रयोगशालाले प्रदेशका विभिन्न स्थानबाट संकलन गरेको नमूना पानी परीक्षण गर्दा खानेपानीमा आवश्यकता भन्दा बढी आइरनको मात्रा देखिएको हो। खानेपानीमा आइरनको मात्रा बढी आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ। अब राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू छोटकरीमा। ईपीएस भाषा परीक्षा 1,43,000 भन्दा बढ़ीको आवेदन। गोर्खापत्र दैनिकमा समाचार रहेको छ। दक्षिण कोरियामा सन् 2024 का लागि उत्पादनतर्फको कोरियन भाषा परीक्षा ईपीएसमा अहिलेसम्मकै धेरैले आवेदन दिएका छन्। वैदेशिक रोजगार विभागका ईपीएस शाखाका अनुसार पुस 2 देखि 6 गतेसम्म आवेदन माग गरेकोमा अहिलेसम्मकै धेरै 1,43,000 212 जना युवाले आवेदन दिएका हुन्। 1,43,000 भन्दा बढ़ीको आवेदन। गोर्खापत्र दैनिकमा समाचार रहेको छ। 21 अंकले घटो नेप्से, 7 अर्ब भन्दा माथिको कारोबार। आजको नागरिकमा समाचार रहेको छ। साताको पहिलो कारोबार दिन आइतबार शेयर मापन गर्ने परिसूचक नेप्से दिनभर जसो उतार चढ़ाव हुँदै दोहोरो अंकले गिरावट भएको छ। आइतबार नेप्से 21.03 अंकले घटेर 2088.07 बिन्दुमा झरेको छ। 21 अंकले घटो नेप्से, 7 अर्ब माथिको कारोबार। आजको नागरिक दैनिकमा समाचार रहेको छ। नेपालको 151 देशसँग व्यापार, 126 देशसँग घाटा। आजको नयाँ पत्रिका दैनिकको अर्थ पृष्ठमा यो समाचार रहेको छ। चालू आर्थिक वर्ष 2080-81 को 5 महिनामा नेपालले 151 देशसँग वैदेशिक व्यापार गरेको छ। यस अवधिमा नेपालको निर्यात व्यापार अत्यन्तै निराशाजनक देखिएको छ। साउनदेखि मक्सिरसम्म भएको 151 देशसँगको वैदेशिक व्यापारमा नेपालले 126 देशसँग घाटा बिहोर्नु परेको छ। नेपालको 151 देशसँग व्यापार, 126सँग घाटा। आजको नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू। आजको गोर्खापत्र दैनिकले सबै उपभोक्ता समान शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने नागरिक दैनिकले कहाँ छ सरकार शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले जहाँ दूध समेत बिक्दैन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले नेतृत्वलाई सुधार्न प्रशासनिक इमान्दारिता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। बजेट निर्माणकै प्रणाली फेर आजको कारोबार दैनिकको सम्पादकीय रहेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।